दर्शकवृन्द, म पहल सिङ्ग बुढा मगर हरिओम ओके छ युट्युब च्यानलबाट फेरि आज अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ म आरबिस्कोट नगरपालिका वडा नम्बर 12 को ठुलीबार्खु कुर्झालामा उपस्थित भएको छु। हाम्रो सिमाना बुढा मगर जापानमा अल्पायुमै भएको दुखद निधनप्रति समवेदना व्यक्त गर्दै सम्पूर्ण आफन्त इष्टमित्रहरूले यो घरको परिवारको आर्थिक अवस्थालाई मध्यनजर गर्दै सम्पूर्ण मनकारी सहयोगदाताहरूले मन खोलेर सहयोग गर्नुभएको छ। आज फेरि अर्को भिडियोमा फेरि सहयोग गर्ने सहयोगदाताहरूको नाम लिस्ट पढेर सुनाउँदैछु। जब योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई मैले सरसर्ती यति रकम उठ्यो भनेर एउटा भिडियो बनाएको थिएँ, त्यसपछि पनि म यहाँबाट दाङ गइसकेपछि पनि मेरो अकाउन्टमा सहयोग रकम जुटिरह्यो। आज फेरि त्यही सहयोग रकमको नामावली लिस्ट पढेर सुनाउँदैछु। सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई हामीहरू एकदम मन नै खोलेर धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो घर परिवारको लागि एकदम ठुलो सहयोग गर्नुभएको छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै सम्पूर्ण सहयोगदाताहरूले हामीहरूले सोचेभन्दा पनि धेरै रकम जम्मा गरिदिनु भएको छ। म सरसर्ती नाम भन्छु। सन्जु बुढा मगर जीपसिंह माइती भई घेतमा बिहे गरेकी हाम्रो सन्जु बुढा मगर, उसकै सासू ऊ पछाडि हुनुहुन्छ हाम्रो फुपू, उसले माइलाबाकै खातामा 3000 रुपियाँ हालिदिएकी थिए। त्यसपछि सुशील पुन मगर, उहाँ अहिले शिक्षक पदमा कार्यरत हुनुहुन्छ, उहाँले 3000 हालिदिनु भएको थियो। त्यसपछि हाम्रै कान्छा मामा, मृतक सिमाना बुढा मगरको कान्छा मामा, मेरो पनि कान्छा मामा रञ्जित पुन मगरले 50,000 रुपियाँ पठाइदिनु भएको थियो। उहाँ अहिले तुलसीपुर 18 दुधरासमा हुनुहुन्छ। पहिले चाहिँ घापागार हुँदै बार्खु भएर दाङ जानुभएको हो। त्यसपछि गणेश पुन मगर ठुली बार्खु गाउँ, ठुलो गराइलिया पनि भन्छन्, हाम्रो उदिराम फजुको छोरा, उहाँ अहिले मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँले 5140 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि घेतमा हाम्रो ठुलनानीको ससुरा धनसिंह पुन मेरो फजुले 2500 पठाइदिनु भएको थियो। त्यसपछि पहल पुन मगर सानीभेरी 5 हाँसुका शिक्षक हाम्रो मामा, उहाँले 6000 पठाइदिनु भएको थियो। त्यसपछि मनवीर पुन मगर हाम्रो सीमा साइली फुपूको छोरा, उहाँ अहिले इन्डिया हुनुहुन्छ, उहाँले 4032 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि तेजेन्द्र बुढा मार्फत उहाँको भिनाजु खड्गबहादुर पुन सानी बार्खु हाल बुल्गेरिया, उहाँले 1000 रुपियाँ पठाइदिनु भएको थियो। त्यस्तै गरी तेजेन्द्र बुढा मार्फत उहाँ सानी बार्खु अरबाराको हुनुहुन्छ, उहाँ मार्फत हिरा रोकाया बुढा मगरले, उहाँहरू पनि अहिले बुल्गेरिया हुनुहुन्छ, उहाँले पनि 3000 पठाइदिनु भएको थियो हिरा रोकायाले। त्यसपछि बायाँ चाउर जनक, हाम्रो जनक ज्वाइँ साइली फुपूको छोरी बिहे गरेको, उहाँ मार्फत दिनेश बिसी घट्टाल्ना माइला छोरा हाल क्रोएसियामा, उसले चाहिँ 2015 पठाइदिएको थियो। त्यसपछि घापाघार लक्ष्मण मामा मार्फत उहाँको बहिनी मेरो अन्टी विमला बुढा मगर सानी बार्खु बिहे गर्नुभएको छ, उहाँहरू अहिले इन्डियामा हुनुहुन्छ, उहाँहरूले 5000 पठाइदिनु भएको थियो। भुवन पुन सानोभेरी 5 घापाघार घामताप्ने स्कुलको शिक्षक, उहाँ मामाले 1000 पठाइदिनु भएको थियो। त्यसपछि रुद्रबहादुर पुन शिलागाउँ हाम्रो एक्ल्या फजुको छोरा,
उहाँ अहिले दुबईको आबुधाबी हुनुहुन्छ।
उहाँले माइलबाकै खातामा 3132 रुपियाँ जम्मा गरिदिनु भएको थियो। त्यसपछि दीपक बाह्रघरे हाम्रो डाँडा साइला मितबाको छोरा, अहिले चाहिँ ऊ दुबई छ, उसले चाहिँ 4105 रुपियाँ पठाइदिएको थियो। त्यसपछि जयबहादुर विष्ट, रिता बाठा विष्ट, उहाँ मलेसिया हुनुहुन्छ, उहाँले 2500 पठाइदिनु भएको थियो। काइल साउ जेठा बाजेको काइला छोरा बुहारी। नरेन्द्र पुन मगर कोटगाउँ माइली बोईको कान्छा छोरा, उहाँ अहिले मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँ मामाले 5000 पठाउनु भएको थियो। त्यसपछि प्रकाश बाठा मगर हाम्रो कुमार बाठा मामा डाक्टर मामाको छोरा अमेरिकामा हुनुहुन्छ, उहाँले 13,700 रुपियाँ पठाउनु भएको थियो। त्यसपछि विमल बुढा जीपसिंह हाम्रो कीर्तबार बुढाको भाइ हो, उसले चाहिँ 2000 पठाइदिएको थियो, ऊ पनि मलेसिया छ अहिले। त्यसपछि निर्मल शर्मा रसाइली हाम्रो ठुलीबारको सीमा, ऊ चाहिँ मलेसियामा छ, उसले चाहिँ 3172 रुपियाँ पठाइदिएको थियो। त्यसपछि अर्जुन पुन मार्फत मलेसियाबाट सहकर्मी मित्रहरूबाट हाम्रो कान्छा मामाको छोरा कान्छा साला, उहाँले सबै साथीहरूबाट उठाएर 11,850 रुपियाँ माइलाबाकै खातामा जम्मा गरिदिनु भएको थियो मलेसियाबाट। त्यसपछि ठुलीबारखु बाँकेचौर बालाराम थापा घापागार्या कान्छा बाजेको माइलो छोरा हाल मलेसियामा हुनुहुन्छ, उहाँले 1500 पठाइदिनु भएको थियो। त्यसपछि आरबिस्कोट झिन्चौर बस्ने विज्ञान कामी हाल साउदीमा हाम्रो सिमाना नानीको सँगै स्कुल पढेको साथी, उहाँले 5000 पठाइदिनु भएको थियो। त्यसपछि साबिक दुली 1 मेलचौर निवासी हाल तुलसीपुर आइएमए सञ्चालन गरेर बस्नुभएका हाम्रो डिलाराम बुढा थोकी हाम्रो मामाले 2000 जम्मा गरिदिनु भएको थियो। त्यसपछि चाहिँ घेतमा भान्जा रमेश हाम्रो साइली फुपूको छोरी जेठी छोरी हिमी दिदीको छोरा, उहाँ अहिले कुवेतमा छ भान्जा, भतिजी साँखमा उतै व्यापार गरेर बस्छ, उतै घर बनाएछन् भन्ने सुन्छु। ऊ भतिजीले 1500 पठाइदिएकी थिए। त्यसपछि शेरबहादुर पुनमगर सानीभेरी 6 कोटगाउँ हाम्रो माउला बुढा माउला बोही मेरो घरकै माउलो बोहीको माइली बहिनीको छोरा हाम्रो जेठा मामा शेरबहादुर पुन, उहाँले 4000 पठाइदिनु भएको थियो। त्यसपछि रवि पुन मगर ठुलीबार्खु काफल चौर गोइराल मामाको जेठो छोरा हाम्रो तल बग्र, उहाँको गाडीको ग्यारेज छ। अहिले उहाँले 3155 रुपियाँ 50 पैसा पठाइदिनु भएको थियो। त्यसपछि टिकाराम बुढा जिपसिङबाट बसाइसराई गरेर तुलसीपुर 12 उरहरी कचिलामा बस्ने मेरो दाइ भाउजूले अब आफ्नै भाइपट्टिमा यस्तो दुःखद अवस्था पर्यो, हामीले पनि केही सहयोग गर्छौँ भनेर भन्दा हुन्छ दाइ यो पैसा जम्मा गरिदिनु न भन्ने कुरो गर्दाखेरि उहाँ दाइले पनि 5000 जम्मा गरिदिनु भएको थियो। त्यसपछि लालबहादुर बुढा आठबिस्कोट नगरपालिका 12 स्यानी बार्खु हाल रोमानियामा हुनुहुन्छ मेरो ज्वाइँ, उहाँले 3000 जम्मा गरिदिनु भएको थियो। यो सबै रकम मेरो अकाउन्टमा जम्मा भएको थियो, कोही कोही माइलाबाको अकाउन्टमा जम्मा भएको थियो। अनि त्यही रकम मैले राडी हाम्रो अरुणा शालीको अकाउन्टमा ट्रान्सफर गरेर हिजो त्यहाँबाट ब्याङ्कबाट निकालेर आज पैसा लिएर आइसकेका छौँ हामीहरू। आज त्यही रकम हस्तान्तरण हुँदैछ। त्यसपछि जापानतिरको पनि छ। दर्शकवृन्द, तपाईँहरूको यो अपार मायाप्रति हामीहरू कृतज्ञ छौँ। त्यसको लागि हजुरहरूको सम्मानमा बोल्ने कुनै शब्द नै भेटिरहेका छैनौँ। अचम्म धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूको यो अमूल्य सहयोगप्रति हामी सधैँ ऋणी रहनेछौँ। तपाईँहरूको घर परिवारमा हाम्रो घर परिवार जस्तै दुःख कष्ट नआओस्, हामीहरू भगवान्सँग प्रार्थना गर्दछौँ। तपाईँहरूको घरमा सधैँ उन्नति प्रगति होस्। अब मैले अस्ति दुईचोटि गरेर 2,67,000 रकम हस्तान्तरण गरिसकेको थिएँ। त्यसपछि बचेको रकम र पछाडि म दाङ गइसकेपछि जम्मा भएको रकम 2,70,000 अहिले हस्तान्तरण गर्दैछु। माइली बुवा माइली आमा यो बुझिदिनु पर्यो, यो सम्पूर्ण दुईजनाले समात्नु पर्यो, दुईटा हात माइली आमा। यो रकमले यो घर परिवारको ठुलो सहयोग हुनेछ। कमसेकम यो घर परिवारलाई ऋणदेखि मुक्त गर्नेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
माइला बुवा, सहयोगदातालाई के भन्नुहुन्छ?
के भन्नु, हजुरलाई धेरै धेरै धन्यवाद छ, हामीलाई सहयोग गर्नुभयो। हाम्रो यस्तो आपद विपद परेको थियो। तपाईँको जान परिवार कोही देश विदेश गएका छोराछोरी सबै सकुशल हुन्। तपाईँहरू पनि सकुशल घर फर्किनु होला अनि राम्रो कमाइ गर्नुहोला, राम्रो गर्नुहोला। हामीलाई यो सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। के भन्नु?
माइली आमा, अब यत्रो रकम आयो, अब यसको लागि सहयोग गर्ने मनकारी सहयोगदाताहरूलाई एकदम मनैदेखि धन्यवाद छ।
म त केही जान्दिनँ।
हाम्रा आफन्त इष्टमित्र चिने नचिनेको स्वदेश विदेशबाट एकदम धेरै दिल खोलेर सहयोग आएको छ। अब अरू रकम पनि छ, अहिले जापानको छुट्टै लिस्ट छ, त्यो छुट्टै बनाउने छु। अब त्यसको लागि अब सहयोग गर्ने सहयोगदातालाई के भन्नुहुन्छ माइली आमा?
ए तिमीलाई राम्रो होस् अनि तिमीलाई फलोस् फुलोस्, मेरा घर जस्तो तिमीलाई नहोस् अनि तिमीलाई सबैभन्दा राम्रो होस्। म त जान्दैन, अरू केही भन्नु सक्दैन।
ल माइली आमाले पनि अब आत्मैदेखि तपाईँहरूलाई धेरै धेरै फलोस् फुलोस् धन्यवाद छ भन्नुभएको छ। हामी सम्पूर्ण यति बसेका सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई सहयोग गर्ने सहयोगदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मसँग आज आरबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खुका वडा प्रतिनिधि हामीले अगुवा भनेर पनि चिन्छौँ, हाम्रो नन्दराम पुन मगरलाई यो माइक हस्तान्तरण गर्छु। सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई उहाँले के भन्नुहुन्छ? उहाँको छोरा पनि नाम निकालेर कोरिया गएको छ भान्जा, उसले पनि ठुलै सहयोग गरेको थियो। त्यो रकमको भिडियो चाहिँ अघिल्लो भिडियोमा आइसकेको छ। अब हाम्रो वडा प्रतिनिधि हाम्रो नन्दराम पुन मगरले हाम्रो सहयोगदाताहरूलाई पनि अब दुई चार शब्द भनिदिनु पर्यो ज्वाइँ राजा।
सबैभन्दा त अल्पमायिक निधन भएको थियो हाम्रो सिमाना सालीको जापानमा, र उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घर परिवारप्रति पनि शोकाकुलको धैर्य गर्न चाहन्छु। र सबैभन्दा हाम्रो यस्तो सङ्कटमा यस्तो चाहिँ अवस्थामा सहयोग गर्नुहुने अमेरिकाबाट, जापानबाट, कोरियाबाट, साउदी मलेसियाबाट, त्यस्तै गरी इन्डियाबाट सबैले एकदमै एकदमै सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सबै घर परिवारको तर्फबाट र हामी सबै यो हरिओम युट्युब च्यानलको हाम्रो पहल सिङ्ग बुढा मगर हुनुहुन्छ, उहाँकै पहलले गर्दाखेरि र उहाँलाई सबैको चिन्जानले गर्दाखेरि एकदमै राम्रो सहयोग भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हजुरहरूले गरेको सहयोगप्रति यो सहयोगलाई चाहिँ यहाँ घर परिवारजनहरूले पनि एकदमै अवहेलना नगरेर राम्रो ठाउँमा लगानी गर्नुहुनेछ। उहाँहरूले के अरे साउ यताउता ऋण तिरेर पनि बचेको रकमलाई अलिकति सिमानाकै सम्झेर उहाँले केही लगानी गर्नुहुनेछ। तपाईँहरूलाई धेरै भन्दै भन्न चाहन्छु र हजुर सबैजना त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्ने।
धन्यवाद हाम्रो वडा प्रतिनिधि नन्दराम पुन हाम्रो ज्वाइँ साहबलाई। अब उहाँले पनि सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। ल आजलाई यो भिडियोबाट हामी सबै बिदा हुने अनुमति चाहन्छौँ। भिडियोलाई सकेसम्म सबैसम्म पुर्याउनुहोला। कसैको नाम लिस्ट छुट्न सक्छ, कसैको रकम तलमाथि हुन सक्छ। अब यो भिडभाडमा टिप्दा टिप्दै केही हुनसक्छ। भिडियोमा कसैको केही नाम तलमाथि रकम तलमाथि भयो भने प्लिज कमेन्ट गर्नुहोला। सम्पूर्ण भिडियो हेर्नुहोला, अलिकति भिडियो हेरेर यो भएन ऊ भएन भनेर नभन्नुहोला। कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मलाई पनि अब युट्युबमा अलिकति बिस्तारै अगाडि बढ्ने मन छ। तपाईँहरूको साथ सहयोगले नै हामी सबैको प्रगति हुँदै जाने हो। यस्तै यस्तै दुःख परेको कोही हुनुहुन्छ मेरो आफन्त चिने जानेको नजानेको, कसैलाई त्यस्तो मेरो आवश्यकता छ भने म आएर भिडियो बनाइदिनेछु। यदि कसैलाई आपद परेको छ भने मलाई खबर गर्नुहोला, म आएर भिडियो बनाइदिउँला। त्यसको कुनै पैसा लाग्दैन। मेरो गर्नुपर्ने सहयोग त्यही हो।
त्यसैले अब आजलाई यति नै भनौँ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजलाई यो सानो भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, नमस्कार। उठाएर बन्द।